कस्तो काली देखेको। लु कसरी हेरेको त हौ, कसरी हेरेको छोरी? आमामामा, ल पाइपै रहेन त हौ छोरी। न दिदीहरूलाई पापा दिनु भनेको त छैन त नि। लु यो दुइटा पाइप देऊ छोरी चाहिँ केले खाने पाइप? लु देऊ दिदीहरूलाई। आज हो र मामा घरमा खाएर आएको। ल दिदीहरूलाई देऊ ल। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई पुष्पा सुनुवार खत्री भ्लग्समा। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मामु छोरी, अनि मामु छोरी भएर चाहिँ भ्लग स्टार्ट गरेर हामी चाहिँ साथीहरू आज बाहिर निस्किन लाग्दैछौँ। अनि साथीहरू अहिले चाहिँ हामी टक्कै 11:15को गाडी जाने भनेर रेडी भइसकेको छौँ। सूर्यविनायकबाट चाहिँ हामी इनड्राइभ जान्छौँ साथीहरू, यहाँबाट चाहिँ गाडीमा जान्छौँ। अनि सूर्यविनायकमा थोरै काम छ, त्यहाँनिर अलिअलि कामहरू सकाएर चाहिँ हामी इनड्राइभ जान्छौँ साथीहरू। र हामी अहिले कहाँ जान लाग्दैछौँ भनेर चाहिँ भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि हजुरहरू कोही मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो चाहिँ साथ दिनु होला साथीहरू। अनि आज चाहिँ स्याटरडेको दिन मेरो सानालाई चाहिँ घुमाउनलाई जाँदैछु। र साथीहरू मेरो छोरी चाहिँ बिरामी भइसकेको थियो, ज्वरोको औषधि खाइ खाइ भए पनि ऊ घुम्नलाई चाहिँ तयारी। उसलाई घुम्न पाएन भने ऊ बिरामी, म घुम्न पाएन भने दिमाग खराब है साथीहरू। कसरी हुन्छ जसरी हुन्छ थोरै थोरै पैसा म्यानेज गरेर भयो भने हामी चाहिँ घुम्नु पर्ने नै हुन्छ शनिबारको दिन चाहिँ, होइन छोरी? नक्कली। ल बाई साथीहरू भनिदेऊ ल।
बाई साथीहरू, you so much.
Thank Thank you so much. ल ल ल होइन ब्याग फुटेर। ल अनि अब यो ब्यागले चाहिँ धेरै साथ दिएछ है। यो गिफ्टमाथि पनि गिफ्ट, मम्मीलाई गिफ्ट गरेर पनि मम्मीबाट पनि मैले लिएर आएको ब्याग हो क्या साथीहरू। अनि कति सजिलो छ, जे पनि पस्छ ब्यागमा, सजिलो छ घाममा। अब जुत्ता चाहिँ लाग्दैन, अब जुत्ता लगाएर जानुपर्ने हुन्छ साथीहरू। बच्चालाई छान्नु मायाहरू नपन्नाले के के बिर्स्यो हौ मैले, म पर्फ्युम लाउँछु साथीहरू। कस्तो अलिकति 1 मिनट 2 मिनटले हाम्रो गाडी छुट्यो। अनि हामी चाहिँ यहाँनिर बसेर 12 बजीको गाडी कुरिरहेछौँ। भनिदेऊ न साथीहरूलाई, भनिदेऊ न मेरो बिरामी छोरी।
डक्टर त
होइन हौ, सेतो नाना लाउने बित्तिकै डक्टर हुन्छ त। ल साथीहरू अब चाहिँ 11:47 भयो। अब रोडमा निस्केर बस्छौँ, फेरि गाडीले छोड्छ। अहिले इनड्राइभले भाउ खोज्यो हामीलाई, अनि हामी इनड्राइभ नजाने होइन, हामी इनड्राइभ नजाने, किन भाउ खोज्नु पऱ्यो? हामी सूर्यविनायकबाट जाने इनड्राइभ, रिस उठ्ने। जाउँ अब चाहिँ छोरी र मामु रोडमा गएर, चोकमा गएर, रातो पार्टीमा गएर बस्छौँ। ओके। यो स्कुलको नाम के होला? ए के अरे लोकेसन यो ठाउँको तेर्सो यता माथि। साथीहरू म चाहिँ यहाँसम्म आएँ ड्राइभ। यहाँ चाहिँ बाटो ब्लक रहेछ क्या, बाटो बनाउँदै। अनि यहाँनिर होइन होइन कस्तो पोल्यो घामले आमा। बाटो बन्द भएर हामी चाहिँ छोरी र मामु झरेर हिँड्दै हिँड्दै जाँदैछौँ। ल यहाँ पुग्न चाहिँ लाग्यो हो, नजिकै छ। बाइक हिँड्न नमिल्ने भएर बाइक आउन मिल्थ्यो होला हौ, यहाँ सुकिसकेको बाटो रहेछ त। यस्ता छन् यस्ता छन्, अलिकति दुःख पाइयो, ठिकै छ। आमामा, गर्मी चाहिँ साह्रो। यो ठाउँको नाम ठ्याक्कै लोकेसन हान्न थाहा पाएको भए चाहिँ सजिलो हुन्थ्यो कि, लोकेसन थाहा नपाएर मामा।
हामीहरू अब भरे कता जाँदैछ?
हामीहरू अब अहिले गाडीमा चढेर जाने। ल हिँड न।
गाडी पुऱ्याइदिन्छ।
अँ
हाम्रो गाडी
ए यताबाट पनि आउने बाटो रहेछ नि त, ऊ त्यहाँनिर पनि ठ्याक्कै त्यो बाटोबाट आएको भए चाहिँ उता जान मिल्थेछ। बाटो थाहा नभएपछि कहाँ कहाँबाट हो हो गाडीमा बसेर घुम्न जाउँ।
घुम्न जाउँ।
पिपी पिपी पी बिरामी मान्छे र बिचरा भाटभाटिनी जाने भन्ने मान्छेलाई मामुले यता लिनुभयो नि। ठ्याक्कै यहाँ थियो नि बाटो, यो बाटोबाट आएको भए चाहिँ ठ्याक्कै थाहा नपाएपछि के के हुन्छ। हिलो रहेछ है छोरी, यहाँ नागेर हिँड्ने। मेरो छोरीलाई बिरामी मान्छेलाई गाह्रो भयो बिचरा, कहाँ जान्छु भनेको मान्छे कहाँ। हजुर भाटभाटिनी जान्छु भनेको मान्छे यतातिर लिएर नास्टप टक्क भाटभाटिनी गएर लिफ्ट चढाएर फोटो खिचेर घुमेर चिसोमा केएफसी खाएर आउँदाको मजा कस्तो हुन्छ त साथीहरू। यहाँबाट ओह्रालो जानुपर्छ है। ओ तल म पुग्नुपर्ने छ ऊ पारी घरमै पुगेर। दिदी डिउ दिनु न, जम्मू चिसो छ फ्रिजमा, के साह्रो किरिमै किरिमवाला रहेछ यो। आमामा साथीहरू काँक्राको बोट कि घिरौलाको बोट हो, कति राम्रो भएछ हौ यहाँ त। नाना हिँड न हिँड, मेरो छोरी डराएको हेर। ल यो घर त यति राम्रो बनाइसकेछ नि। नमस्ते धुरीको घर। ल यहाँ दामी बनाइसक्नु भएछ। अलि छिटो हिँड, हिँड्छु भन न, हिँड्छु मेरो छोरी।
मन परेन।
यो घर मन परेन, यो घर राम्रो छ। ओ यो घिरौला काँक्राको बोटहरू रहेछ यहाँ चाहिँ
घरमा त बुझिरहेछ, त्यो घरमा त डग रहेछ।
हो।
खाना खोज्छ।
ल साथीहरू, आमामामा आज चाहिँ मैले भिडियो बनाउनु पाएँ अरे क्या, स्कुटीमा ए गाडी बसमा बाइकमा, तर बोलिनँ है, नबोली भिडियो मात्रै खिचेर आएको साथीहरू। अनि यहाँ चिसो डिउ रहेछ, तर मेरो छोरी बिरामी छ, कस्तो पिर परेको छ यार मलाई। मेरो छोरी बिरामी भएको बाइक आएको होस्। ल साथीहरू, म चाहिँ यहाँ दुवाकोट आइपुगेको थिएँ। अनि यसो आज चाहिँ मैले बच्चाहरूको लागि मात्रै खानेकुरा बोकेर हिँडेको थिएँ, छैन घरमा फुपूको छोरीहरू चाहिँ म जहिले आउँदा नि भेट्दिनँ है साथीहरू। अनि यहाँ चाहिँ उहाँ खाँदै हुनुहुँदो रहेछ अरू चाहिँ। अनि अब म पनि खान थालेको है साथीहरू।
त्यो नानीहरूको नामै नल्याउन हौ।
तोङ्बा पिआइजी पिगको मिट, पोर्क मिट। अनि मम्मीहरू त अघि नै हो बियर हानिसकेको रहेछ मम्मीले चाहिँ।
कुन लाएको है?
अनि यो चाहिँ को, यो के हो, कोदोको छ्याङ मकैको?
यो सबै मैले त्यो भाउजू तोङमा खाइसक्यो नि, अनि मकैको
अब यस्तो मान्छेलाई भाटभाटिनी लिएर जानु मैले, छ्या कत्रो तनाव हौ। यस्तो मान्छेलाई भाटभाटिनी लिएर जानु होला हल्ला गराउनलाई, हे तरिका हो।
मलाई लैजाऊ न।
मलाई लैजाऊ न।
नानी खानामा फिल्म हेर्ने मान्छे।
जन्मे कस्तो रिस्ताको फेस हौ आम्मामा मर्गेली। ड्याडी त यहाँ देखिरहेछ है, क्याप्चर हुन्छ नि यो त। कति
25 पैसाको चक्लेट खायो अरे हो।
कति वर्षपछि यो कैदमा रहन्छ है तपाईँहरूको यो भिडियो चाहिँ, फेरि रिस नरिसाउनु होला।
नभए चक्लेट चाहिँ किनी खाएको है 25 पैसाको।
लु 25 पैसाको त थाहा छैन मलाई, 1 रुपियाँको 4वटा सुन्तला मिठाई चाहिँ किनेको थाहा छ है मलाई।
25 पैसा भने कति लु भन त?
फेरि
तर तिमी 50 साले होइन, 25 पैसा कति हो लु भन त?
रातो चाहिँ थाहा छैन, सुन्तला मिठाई अनि त्यो सेतो सेतो चक्लेट हुन्छ नि औषधि जस्तो सेतो डल्लो हर्बलवाला
कति हुन्छ भन?
माथि।
33 सालको रहेछ त, अनि के 50 सालको मान्छे?
ल त्यति सालको है, त्यति सालको त होइन है भाउजू चाहिँ नाटक नगर्नु।
ऊ 33 सालको रहेछ यहाँ
भाउजू त्यति सालको हुन्छ मम्मी?
भन्दैछ त।
30 वर्ष भयो।
त्यही त होइन होला है, झगडा चाहिँ त्यस्तो साह्रो गर्दैन होला है हावा कुरो। ल हिँड हिँड, हामी बारी घुमेर आउँछौँ है। हिँड न, हिँड न मेरो मुटु, हिँड न। छोरा के भयो? यहाँ साथीहरूले हेर्नु हुँदैछ नि, लाज गर्नुहुँदैछ नि। हिँड, म ऐना हेर्छु। ल जहिले पनि म आयो यहाँ फुपूको छोरीहरूको रुम चाहिँ यो हो कि साथीहरू, कहिले हुँदैन लक लाएर हिँडेको छ है, कहिले पो हुँदैन त म आउँदाखेरि त। छोरी गनाउनु नगर है, फेरि झ्याम झ्याम हान्छु नि म, फेरि रिस नखोज्ने। हामी हाँस हेर्ने नि, हाँस है। अब म बोक्छु, आम्मा बोक्छु। आइ चाहिँ ल मम्मीले ढाडमा एकचोटि बोकेको छु, एकचोटि बोकेको छु। ल आमा चाहिँ चिसो खानु हुँदैन, चिसो खानुहुन्छ?
भयो।
भन्नु न भन्नु पहिला चाहिँ। चिसो खाने अब? चिसो खानुहुन्छ है? भएन भन्नु, म यो आमालाई ल्याइदिन्छु। बिचरा हेर, हामी मात्रै खाएर रमाइलो गरेर यस्ता छन् बिर्सिएर बुद्धि बिर्स्यो है हामी। म छोरी बस्दै गर है। ल साथीहरू, बिचरा आमालाई चाहिँ हामीले बिहानै दिनुभयो अरे भाउजूले, त्यही पनि अब अहिले म दिँदैछु ल। आज हाँस कहाँ गएछ हेरौँ त। हो ए लु लु, हाँस त त्यहाँ माथि रहेछ। ल मेरो मुटुले गनगन गरेर आमा उसलाई भाटभाटी लगेन भनेर हेर पाइन्ट पनि बाङ्गो भएछ खोइ। लु ल हिँड, ल हिँड हिँड, म लगिहाल्छु नि छोरीलाई भाटभटेनी आज। मेरो छोरीलाई भाटभटेनी लगेन भने साथीहरू रिसाएर आमा अब लैजान्छु क्या, लैजान्छु म भाटभटेनी लैजान्छु मुटुलाई आज। मेरो मुटुलाई लैजान्छु भाटभटेनी। यहाँ हाँस त यता त डिलडिलमा रहेछ। साथीहरू म चाहिँ बडाको घर आएको कि, अनि उहाँहरूले चाहिँ हाँस पाल्नुहुन्छ नि त। खोल्लै खोल्लामा रहेछ हाँस त, खोल्लै खोल्लामा रहेछ हाँस। खोइ यहाँ त अस्ति बन्दाहरू थियो, अहिले त बन्दाको बोटहरू सबै फालिदिनु भएछ कि। माथि कता छ अरे मलाई थाहा नै छैन। अब मेरो मुटु कस्तो होला त। अनि हिजोको भिडियो चाहिँ हाल्नै बिर्सेछु कि, अनि आज चाहिँ हाल्छु हिजोको भिडियो। अब यो भिडियो चाहिँ भोलि
म पहिला उति डाँडामा खेलेको थिएँ नि
हो।
अहिले नि मेरो फोटो छ।
ल पुल तर्नु सक्छ छोरी? लु तल त, लु तल त लड्ला नि, मलाई थाहा छैन। सक्छ? लु हिँड। वा मेरो छोरी त पुल पनि तर्ने रहेछ त अबुई। वा ल यो चाहिँ ल आऊ तिमी पनि।
यताबाट
अबे हुँदैन, आफै कहाँ हाम फालेको। ल हिँड हिँड। हजुर जाऊ त, फेरि म टिकटकमा यो हाम फालेको लाउँछु, जाऊ त जाऊ। आर्मीको लागि सिकेको अम्मै कसले भने? यहाँ धानको बिउ राख्नु भएछ छ।
सिकाउँछ जहिले जमाना।
आमा ल है साथीहरू, यहाँ चाहिँ धानको बिउ पनि राख्नु भएको रहेछ कि। अब यहीँ टेकेर हिँडिदिनु पऱ्यो, मार्नु होला फेरि।
छ
हँ
म पहिला छ
ए बन्द छ कि हेर्नु आएको छ छोरी? धानको बिउ हो छोरी। वा ओइ रहेछ त बन्दा, बन्द रहेछ। हामीलाई त्यत्रो भए पुगिहाल्छ नि गाइस। अनि के त नि
म पहिला छ सिँढीबाट जमाना
हो। ल यो अब यत्तिकै लगिदिनु भाँचेर हिमेक्स। ल एउटा भए पनि बन्दा लानु पऱ्यो साथीहरूमा चाहिँ। लु भाँच त, सक्दैनौ तिमीले भाँच्नु। हामीले दुइटा भए पनि बन्दा चाहिँ लग्यौँ है साथीहरू। पातलो रहेछ यहाँ, सबै हिलो लाग्यो नि त हातमा। ऊ चाहिँ मेरो दाइको छोरा है, उसले भाँचिरहेको छ। त्यसरी भाँच्ने होइन नि त गाई, यसरी हो आमा, कलिलो रहेछ तै पनि मार्ने होला। ओहो काट्ने नल्याएको किनभने यहाँ छैन भने। ओ लु बोक, ल एडुता लियो बोक, ल दादा बोकिदिनु, दादा बोक एडुता। ल हिँड। अँ एडुता खत्री लु। मेरो छोरीको रिस, ओ my God. ल हिँड प्लिज, छिटो, गाडीले छोडिसक्यो, अब हामी घर जाने। ल हिँड हिँड हिँड। टिप ला, सबै जुत्ताको लेस पनि फुस्केछ।
यो मेरो छोरी।
अनि घरमै छ कि उसको घरमा छ?
यता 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 यता, ऊ त्यो देख्ने डाँडामा यता गुन्डु गुन्डु।
होला नि अब।
आमाले देख्नु भएन नि यही डाँडा।
मम्मी गिलास यहाँ थियो, ल गिलास पुऱ्याइदिनु ल। त्यो झोला बोकेर मम्मी हिँड्ने के छ त्यसमा? आउँदा पछि आलु बोकेर हुन्छ त।
त्यो यता राख्नु।
बाटबाटीमा जाँदा त्यो आलु बोकेर जानु। ल गएको है दिदी। ए दिदी के भन्नु अरे तपाईँलाई माइजू? ल गयौँ हामी। आमा कति राम्रो तपाईँको रुम कति राम्रो देखायो पछाडि सामानहरू राखेर। अँ ल साथीहरू, यो चाहिँ मेरो बडाउको घर है। हजुर मम्मी मोबाइल छुट्यो छ अरे। ल आमा बाजेले 100 रुपिस दिनुभएछ त। लु ल आइसक्रिम खाने। ल बाई गरिदियो बाजेलाई। ल बाई गरिदियो।
पढ्नु भने पढ्नु त मम्मी।
हस् भन।
त्यस्तो गर्ने।
ल गएको है हामी।
कहिले कहिले म त पढ्छु।
ड्याडी बसेर आउनु ल।
के गर्नु हौ त्यो।
ल्याऊ पैसा। हो र अस्ति हरायो। ल ल मेरो छोरी।
अस्ति बाजेले दिएको थियो, अनि बाजे मेरो बाजे
ल ल साथीहरू, हामी चाहिँ अब घर जान लागेको।
घर होइन लिपन।
आमा, मेरो छोरीलाई लिफ्ट चढ्नु पर्ने, 100% लिफ्ट चढ्नु पर्यो। ल गाइज, उसलाई घर त्यतिकै लगेर जानु हुँदैन। कसले ताराले ल्याइदियो मम्मी झोला त्यो? खालि त्यस्तो झोला मन परेको लु बोकेर हिँड्नु माओवादी। माओवादीले बोक्ने यस्तो झोला बोकेर हिँड्नु। ल ल हामी जाने। त्यस
मम्मी खोइ दादाहरू।
दादाहरू घर जानु भइसक्यो, उसको बाबाले बाइक लिनुभएको रहेछ कि, अनि बाइकमा जानु भइसक्यो साथीहरू।
मम्मी, हामी नै बाँकी।
हामी पनि बाइक किन्नु। ल साथीहरू, एकदम धेरै भिडियोलाई माया गरिदिनु पऱ्यो, बाइक किन्नु पऱ्यो अरे साथीहरू। मेरो छोरीको डिमान्ड पुरा गर्नु पऱ्यो गाइज। बाइक किन भनेर एडिताले कम्ता गरेको छैन, मम्मी स्कुटी किन भन्छ हौ। आमा त्यहाँ नै साथीहरू, मेरो मम्मीलाई माओवादी। ल ल ल ल, हिँड हिँड हिँड। मेरो छोरीको ज्वरो I I मामुले हिँडाउनु भएको छ है। ल साथीहरू, यहाँ चाहिँ खेती किसानमा एकदम धेरै, आमा कस्तो दामी देखेको क्या खेती किसान गर्नुभएको।
पश्चिमको कुरुङ्गी कि यस्तो खुल्ला भयो यो कसरी मिलाउनु?
के चाहिँ
यो
यताबाट हिँड,
बराबर खानु
अब झन्डै लडिगएँ म पनि। कस्तो दामी दामी
घरबाट पनि जाने नि नानी, जाने हो।
जाने रे, ऊ लिफ्ट चढ्ने रे बिचरा, लिफ्ट नचढी उसको घिटपिटो रहने।
अनि त्यो नाति केटाहरूलाई पनि लैजाउँ भनेको नजाने हो, नगएर केही।
ल होस्। ल ल यहाँ हेर्नु साथीहरू, कति राम्रो काँक्राको बोटहरू। अनि यहाँनिर चाहिँ त्यो काँक्रालाई पुरा गाड्नु यो के अरे ठाङ्ग्रा क्या, ठाङ्ग्रा लाउनु भएको रहेछ। अनि ठाङ्ग्रा, अनि मेरो छोरीले चाहिँ यस्तै किन्नु मामु भन्छ क्या, उसलाई स्कुलमा पुऱ्याउनु अरे दिदी र बहिनीलाई अगाडि पछाडि राखेर। ओ my God. ल साथीहरू, मेरो भिडियोलाई धेरै माया गरिदिनु न। अनि मेरो छोरीलाई यस्तै किनिदिन्छु के।
जाने नानी लिफ्ट चढ्नु, लिफ्ट चढ्नु जाने हो नानीलाई म लिफ्ट चढाउँछु।
ल मलाई नमस्ते घर चाहिँ एकदम मन पऱ्यो। अहिले अस्ति आउँदा भर्खर बनाउँदै हुनुहुन्थ्यो, आज त बनाइसक्नु भएको रहेछ।
एउटा जाओस् भने उता लान्छ ल।
के अरे मम्मी, यताबाट आउनु
कोही बस्नु
आउँदिन कि त्यहाँबाट हिँड्यो।
हो र? छोरीले ब्याग बोक्नु भएको छैन? ब्यागमा लु 100 रुपिस लाउ न त।
हुन्न क्या, हराउँछ।
ए हुन्न अरे, हराउँछ अरे।
लगो लगो
ओके,
अस्ति बाजेर दिएको नि हराउँछ।
बाजेले दिनुभएको भनेन
लानु भन्थ्यो, अलिक आलु झिक्नु पर्थ्यो नि हौ बडाउको।
अबे पर्दैन हौ मम्मी, सायद दुईजना हुनुहुन्छ जम्मा, धेरै नगर्नु के, मेरो हात गल्यो। ल साथीहरू, हामी चाहिँ यो उकालोमा अब ल साथीहरू, अबदेखि चाहिँ यो न्यू जागृति टोल भन्ने ठाउँमा चाहिँ रोकाउँछ गाडीलाई म, अनि यहाँबाट जान्छु। सधैँ चाहिँ ठाउँहरू थाहा नभएर चाहिँ म चाहिँ तल रोकाउँछु कि, अनि कहाँ पुग्छु पुग्छु क्या म चाहिँ। बजु नातिनी चाहिँ यहाँ हिँड्नु हुँदैछ कि। अनि साथीहरू, खालि म चाहिँ त्यो किड्स मात्रै याद छ कि, किड्स के भन्ने एउटा स्कुल छ क्या, त्यही मात्रै याद हुन्छ कि। अनि अब चाहिँ जागृति टोल भन्ने चाहिँ एउटा गेट रहेछ, त्यो गेटमा ठ्याक्कै अब चाहिँ थाहा हुने भयो। अब चाहिँ थाहा हुन्छ साथीहरू। म अहिले कतिचोटि आएँ भने सरासरी दुईचोटि आएँ, अस्तितिर चाहिँ यादै गर्दिनँ कि, ठ्याक्कै दुईचोटि आएँ। आज चाहिँ अब पुरा थाहा हुन्छ अब चाहिँ मलाई ठाउँहरू। ल साथीहरू, अब हामी चाहिँ यहाँ जाँदैछौँ दुवाकोटको हाइवेमा। अब मेरो छोरी चाहिँ उसलाई भाटभाटिन जानै पर्ने रे, लिफ्ट चढ्नै पर्ने रे आज, त्यही भएर मेरो छोरीलाई लिफ्ट चढाउन हामी जाँदैछौँ। तर मेरो मोबाइलको ब्याट्री चाहिँ सकिसक्यो साथीहरू। अब मम्मी हिँड्दै जाने गाडी केमा? अटोमा जानुपर्ने रे। यहाँको फेरि केही थाहा पाउँदिनँ क्या म साथीहरू। यहाँ गोलबेडाको टनेल रहेछ। अनि मेरो मुटुलाई बिचरा कति लिफ्ट चढ्न मन लागेको हो। अनि फेरि अब मेरो ठुलो मम्मीको छोराको चाहिँ फ्लाइट कति 5-6 दिनपछि हुँदैछ अरे कि, अनि त्यही भएर चाहिँ आज सबैजना भेला भएर यसो भेटघाट खुवाइपिई गरेको साथीहरू। अनि त्यही भएर आज चाहिँ मेरो छोरीले भन्ने ठाउँमा पुरा टाइममा पुऱ्याउनु सकिनँ, सरी है। म बेलुका बेलुका भए पनि पुऱ्याउने छु सायद मेरो छोरीलाई चाहिँ। दुवाकोट सिटी ब्याङ्क्वेट, ए यो दुवाकोट सिटी ब्याङ्क्वेटको पनि वर आउनु पर्ने रहेछ माथि। ल साथीहरू, यसको चाहिँ लोकेसन दिन्छ कि त्यो म्यापमा, यो उयोमा। अबदेखि चाहिँ म यहाँको लोकेसन हान्नेछु है। ब्याङ्क्वेट दुवाकोट टु भक्तपुर।
ल साथीहरू, अब चाहिँ म के अरे इनड्राइभमा टक्कसँगले यहाँको लोकेसन हान्छु। यो आउँछ, यो ब्याङ्क्वेट आउँछ कि मलाई चाहिँ ठ्याक्कै ठाउँ थाहा नभएर म कहाँ हानिदिन्छु कहाँ हानिदिन्छु, म कहाँ पुग्छु, तर पनि चिनेको भएर म यसो ठाउँ चाहिँ सही ठाउँमै पुग्छु, तर ठ्याक्कै इनड्राइभको लोकेसन चाहिँ म थाहा पाउँदिनँ क्या। त्यही हो साथीहरू। उफ, अघि म यहाँसम्म त आयो नि, यहाँबाट भित्र पसाएको हो नि। ए त्योभन्दा अलिकति म अगाडि जानुपर्ने रहेछ क्या। ल साथीहरू, मैले यहाँबाट भित्र पसाएको अघिको साथीहरूलाई, अघिको इनड्राइभलाई चाहिँ त्यही हो साथीहरू। मलाई चाहिँ यहाँको लोकेसन थाहा पाउने भनेको चाहिँ यही बोर्डले हो है। ल यही बोर्डले हो मैले थाहा पाउने चाहिँ। ल साथीहरू, हामी चाहिँ काठमाडौँमा नि के चढ्यो अरे, अटो चढ्यो है आज चाहिँ।
अब आमाले खाने हो दाइले भन्नु दाइ आउनु हुँदा उतै गरेर
आमा खुसी पो लाग्यो त अटो चढेर। तराईमा मात्रै अटो चढ्न पाइन्छ, यहाँ पनि पाइयो। दुवाकोटमा पनि हामी अटो चढेर जाँदैछौँ। राधे राधे भाटभाटेसम्म। ल मेरो सानाले पनि मास्क लाउनु भएको छ, खै हेरौँ त। ल साथीहरू, हामी चाहिँ भाटभाटेनी आइपुग्यौँ। मेरो छोरीको इच्छा त पुरा गर्नु पर्यो साथीहरू। ल हामी चाहिँ अटोमा आएको, अब हामी भित्र जान्छौँ। ल ओ my God, गर्मी कस्तो धेरै हौ। मास्क लगाउँछौँ है साथीहरू हामीले चाहिँ। अहिले ब्याट्री सकिन लाग्यो कि मेरो मुटुलाई लिफ्ट चढाउनै पर्यो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो प्रवेश, अनि मेरो छोरी र बज्यू चाहिँ यसरी हिँड्नु हुँदैछ। मम्मी यता घुम्ने कि सिधै माथि जाने हो? एडिजालाई सोध्नु न। छोरी घुम्ने कि लिफ्टमा चढ्ने? ल हिँड हिँड, उसले उता अरे, ल हिँडाउनु। ल भन न। ल मेरो छोरीले चाहिँ लिफ्टमा चढ्ने भन्छ। हामी माथि जाँदैछौँ साथीहरू। ल मेरो छोरी यता हेर छोरी। आम्मै नि त। ल हिँड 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 मेरो मुटु। आमामा आज शनिबार भएर एकदम धेरै प्याक। ल ब्याट्री सकिसक्यो मोबाइलको, सानो बेबी लिएर। लो मेरो छोरीलाई चाहिँ यहाँ चढ्न धेरै रहर थियो कि। ल साथीहरू, आज चाहिँ हामी यसरी आउँछौँ शनिबार। ल भयो अब चाहिँ। हजुर ल हिँड हिँड। आमामा कति धेरै प्याक नि आज त आमामामामा साथीहरू। ल आज चाहिँ एकदम धेरै प्याक। नाइ नाइ एकछिन छोरी, मेरो छोरीको नाना बिग्रेछ खोइ। एडिता यहाँ माथि हेर्नु हौ, उता पछाडि छैन हौ स्टप। ए
उता हेर न मामुलाई,
यता हेर न मुटु। अब टिकटक बनाउँछु अब चाहिँ। ल म यो भिडियो धेरै भयो यहाँ। ल छोरो अब सकियो, अब तल जाने।
लिफ्टबाट जाने कि यता?
ल साथीहरू, अहिले चाहिँ हामी भर्याङबाट झर्दैछौँ किनभने यहाँ बन्द रहेछ कि। अनि पछाडि चाहिँ बज्यू र नातिनी आउँदै हुनुहुन्छ।
पहिला
होइन उता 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 हुन केसी गर्ने। यता मम्मी यताबाट हिँड्नु, यताबाट।
वासिङ मेसिन हो नानी,
ल होइन केही नहाने यहाँनिर छोरी बिरामी। ल साथीहरू, बज्यू नातिनी यहाँ होला हौ मम्मी। कहाँ हो त बस्नु ठाउँ? यही हो, यही हो।
के खाने यहाँभित्र?
ल साथीहरू, हामी चाहिँ यहाँ केएफसी खान थाल्यौँ। मेरो छोरी खै यहाँ दिन त विदेशको जस्तो चाहिँ ठुल्ठुलो नहुने रहेछ क्या। विदेशमा त वा कस्तो ठुल्ठुलो हुन्छ क्या साथीहरू।
यो ज्वाइँलाई लागि चाहिँ क्या यति खाउनु ज्वाइँलाई लागि चाहिँ।
यस्तो चाहिँ। ल साथीहरू, हामी चाहिँ केएफसी खाएर पनि निस्किसक्यौँ, अब घर जाने टाइम भइसक्यो। ल साथीहरू, आज चाहिँ हामी यसरी ल हिँड, अब हामीहरू घर जान्छौँ साथीहरू। केएफसी खान गएर मम्मी चाहिँ कति धेरै मुख बिगारेको साथीहरू, अनि रिस पो उठ्यो मलाई त। तर विदेशको जस्तो चाहिँ नहुने क्या यहाँको केएफसी, विदेशमा चाहिँ खतरा मिठो हुन्छ, ठुलो ठुलो पनि हुन्छ क्या साथीहरू। अब मेरो मोबाइलको ब्याट्री पनि सकिसक्यो, अब हामी जान्छौँ। ल हिँड हिँड, मेरो हात नसमाती चाहिँ नहिँड्ने हो, मेरो हात समात्नै पर्ने हो। हिँड, पर्दैन हौ मम्मी, पैसा तिर्नु पो पर्छ त त्यहाँ त। चमन्न ल दिनु पैसा, पैसा दिनुपर्छ यहाँ त। पैसा दिनु पर्यो नि त हो जोखीभरि त। कति त्यति अरे 10 रुपियाँ हो? हो। ए थाहा रहेछ त नि, किन जोख्नु वहीँ पर जोखेर आएको त। ल साथीहरू, मेरो चाहिँ मोबाइलको ब्याट्री सक्यो, अब एकैचोटि घर गएर भेट्नेछौँ है त। मेरो छोरीलाई चाहिँ अब सूर्यविनायक पुगेर मेरो छोरीलाई मेडिकल लैजान्छु, त्यसपछि हामी घर जान्छौँ साथीहरू। अहिले चाहिँ राधे राधेमा मम्मी र म चाहिँ छुट्टिनु पर्ने हुन्छ है साथीहरू। मम्मी चाहिँ लोकन्ताली जानुहुन्छ, म चाहिँ जान्छु सूर्यविनायकबाट भक्तपुर गुन्डु। ल ल बाई बोजू बाई। हेर बोजू हिँडेको बिचरा। ल साथीहरू, आमामामा मोबाइलको ब्याट्री त 12% भइसकेछ। हामी चाहिँ रातोपाटी गुन्डुमा झरिसक्यौँ छोरी र मामु। ब्याट्री चाहिँ 12%। My God, मार्छ भयो मलाई, मलाई मार्छ भयो। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। मेरो छोरीले मास्क लगाएको देख्न सक्नुहुन्छ। ओ my God, गर्मी, लास्ट गर्मी। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। अब चाहिँ एकछिन मोबाइल चाहिँ 12% भइसक्यो साथीहरू। अब चार्ज लाउँछु अनि मात्र मोबाइल चलाउँछु। मोबाइल त कति चलाउनु मन लाग्छ क्या साथीहरू। ओफ गर्मी लास्टै, आमामामा। ल आजको भिडियो चाहिँ यस्तै नै रह्यो र यतिसम्म मात्रै। बाई बाई साथीहरू।
छोटो बनाइदिनु भयो।
कसले छोरा?
मामाले।
हो ठुलो मामाले। ल बाई गर नि साथीहरूलाई। बाई साथीहरू भन न।